पाँचवटा जिल्लाका पाँचवटा नेताहरूको टाउकामा चाहिँ प्रशस्त पैसा बजेट दिएर अरू जिल्लाहरूसँग व्यवस्था गरेर संसदीय खेलको राम्रो नाच गरिरहनु भएको छ।
बहुमतले गर्ने हो,
यसपालि अमरेशको डाक्टर अमरेश सिंहको।
त्यो गलत कुरा हो त्यो एकदम। होइन होइन, अमरेशको कुरालाई तपाईँले 100% सत्य ठान्नुभयो भने म भन्न सक्दिनँ। उनले त्यसलाई चाहिँ के भने त्यो संसदमा ल्याएर ड्रामाटाइज गरे हो, उनको जिल्लामा पनि परेको छ। हिजो त्यो इच्छाराम के अरे तामाङले चाहिँ कान्छाराम तामाङले धेरै पेस गर्यो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। संसदको पछिल्लो दिनको गतिविधि हेर्नुहुन्छ भने बल मिचाइको प्रयोग चाहिँ भएको जस्तो देखिन्छ। अमरेश कुमार सिंहले 72वटा जिल्ला चाहिँ अरूलाई नै हस्तान्तरण गर्नुपर्छ भन्ने विषयवस्तुहरू उठाइराख्दाखेरि त्यसको मूल मर्मभन्दा बाहिरबाट चाहिँ एमालेका सचेतकले जुन खालको व्हिप जारी गर्ने अथवा अरिङ्गालको स्टाइलको जुन शैली अपनाउनु भएको छ त्यसको साक्षी बन्नका निम्ति सभामुख पनि तयार भएको जस्तो देखिन्छ। जनताले उठाइरहेका विषयवस्तुहरू विभिन्न आलङ्कारिक शब्दहरू प्रयोग गरेर बोलिराख्दाखेरि त्यो खालको गतिविधि गरिराख्दाखेरि साँच्चीकै दुई तिहाईको बहुमतको चाहिँ हुर्मत देखाउनका निम्ति सरकार तयार भएको जस्तो देखिन्छ। त्यति मात्र होइन कि प्रतिपक्षमा पुगेको रासोपालाई चाहिँ ठाउँै नदिने स्थितिमा चाहिँ सरकार पुगिराखेको छ। सरकारको पक्षमै आइसकेको जस्तो देखिन्छ। माओवादी दुई बुँदे समझदारी गरेर भने प्रतिपक्षमा रहेको रासोपालाई चाहिँ स्थान नदिएर रमेश लेखकले को विषयमा उठाइरहेका विषयवस्तुलाई सम्बोधन गर्नेका निम्ति एउटा कमिटी त बनाइयो, तर कमिटी कस्तो बनाइयो त भन्दा देखाउनका लागि मात्रै बनाएको जस्तो पनि देखिन्छ। संवैधानिक निकायभित्र रहेको सर्वोच्च निकाय अख्तियारले छानबिन गरिराख्दाखेरि संसदले किन संसदीय स्तरकै छानबिन समिति माग गरिरहेको छ त भन्दा त्यो निकायले गर्ने छानबिनमाथि अविश्वास पैदा भएपछि संसदीय लेभलको छानबिन माग गर्ने होला नि। तर के गरियो त भन्दा एउटा कर्मचारी, पूर्व कर्मचारीको नेतृत्वमा चाहिँ फेरि सङ्गठन एउटा चाहिँ छानबिन समिति बनाएर चाहिँ देखाउने काम बाहेक केही पनि नगरेको जस्तो देखिन्छ। साँच्चीकै जनताको थलो संसदमा यो दृश्य हेर्दाखेरि चाहिँ जनताको भन्दा पनि पार्टीका कार्यकर्ताहरू आफ्ना स्वार्थ पुरा गर्न खोजिरहेको जस्तो देखिन्छ। यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति सरकारमा रहनुभएको नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ निर्मल भट्टराई सर हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद, ठीक छु।
कस्तो लागिरहेको छ पछिल्लो समयमा संसदमा अभ्यास त गरिरहनु भएको छ? हिजो केही समय अगाडि मात्रै केपी शर्मा ओलीले झोले ट्रेनलाई स्थापित गर्नुभएको थियो। संसदभित्र झोले ट्रेन चाहिँ देखियो होइन,
अब त्यो संसदको प्रक्रियाको तपाईँले कुरा गर्नुहुन्छ भने अब संसदमा चाहिँ के भने अल्पमतले बहुमतलाई चाहिँ सधैँ कब्जामा होइन, अल्पमतले बहुमतलाई सधैँ बन्धक बनाउने हो कि अथवा बहुमतले अल्पमतलाई पेल्ने हो भन्ने जस्तो तरिकाले देखिन्छ, गएको देखिन्छ।
शासन गर्ने।
अब दुइटै कुरा गलत हुन्। अल्पमतले एउटा सानो बखेडा झिकेर चाहिँ के भने बहुमत संसदलाई कामै गर्न नदिने खालको परिपाटी, त्यो ट्रेन्ड पनि संसदमा हामीले विगत लामो समयदेखि देख्दै आएका छौँ। त्यो कुरा पनि गलत हो। सानो कुरालाई लिएर चाहिँ के भने संसदै अवरुद्ध गर्ने खालको काम, संसदमै चाहिँ के भने प्रक्रियाहरू अगाडि बढ्न नसक्ने काम, बजेट अगाडि बढ्न नसक्ने कामहरू गर्न पर्दा हुँदैन। त्यसै गरी बहुमतले पनि अल्पमतलाई चाहिँ के भने पेलेर जाने खालको कुरा गर्नु हुँदैन। सकेसम्म चाहिँ सहमतिमा संसद चलेदेखि आफ्ना कुराहरूलाई चाहिँ संसदमा राखेर चाहिँ त्यो अनुसार अगाडि बढे हुन्थ्यो भन्ने लाग्छ। तर त्यहाँ पनि के भने कि बहिष्कारै गर्ने कि घेराउ बेल घेराउ नै गर्ने, त्योभन्दा अरू कुनै बाटै छैन भने जस्तो खालको तरिकाले चाहिँ मतलब कामहरू भएका छन्। त्यो अलिक संसदको प्रक्रियामा र सांसदहरूको स्तरमा पनि मलाई चाहिँ शङ्का लाग्छ, समस्या छ जस्तो लाग्छ।
बहुमत र अल्पमत चाहिँ मुद्दामा हुने होला। राइट मुद्दा छ भने एकजनाले बोले पनि सत्य स्थापित हुनुपर्छ। 28, 27, 28 वर्ष अगाडि बृहस्पति एक्लै थिए, तर ती एक्लै उभिँदा पनि आज संसारले बृहस्पतिलाई मानिराखेको छ। एक्लो हुनुमा केही अर्थ रहेन कि मूल कुरा मुद्दा उठाउने कुरामा कस्तो उठाइयो भन्ने कुरा हेर्नु पऱ्यो नि त। तर तपाईँहरू अहिले के गरिरहनु भएको छ भने मुद्दा ठिक छ भने पनि तपाईँहरू के गरिरहनु भएको छ भने अरिङ्गालको गोलो जस्तो भएर चाहिँ विपक्षीले उठाएका मुद्दा ठिक भए पनि तपाईँहरू पेलिरहनु भएको छ। यही हो दुई तिहाईको बहुमतको चाहिँ देखाउनु पर्ने तागती,
त्यस्तो त लाग्दैन। मुद्दा चाहिँ के भने, एउटा मुद्दा के भने जब अध्यागमन विभागमा चाहिँ अलिकति सेटिङमा चाहिँ भिजिट भिसामा मान्छेहरू विदेश गइराखेका छन् भन्ने शङ्का उत्पन्न भएपछि त्यही विषय संसदमा पुगेर त्यो संसदले के अरे संसदमा छानबिन गरिनुपर्छ, त्यो विषय भिजिट भिसाको प्रकरण छानबिन गरिनुपर्छ भन्ने हिसाबले चाहिँ मुद्दा चल्यो र त्यसमा तदनुसार नै सरकारले चाहिँ पूर्व मुख्य सचिवको नेतृत्वमा चाहिँ अहिलेका बहालवाला सचिवहरू, परराष्ट्र मन्त्रालयको सचिव, अर्थ मन्त्रालयको सचिव, जहाँ जहाँ ती सम्बन्धित निकायका मान्छेहरू छन्, ती ठाउँ ती मान्छेका ती प्रमुख मान्छेलाई राखेर त्यहाँको प्रक्रियाहरूमा त्यहाँ के भइरहेछ भन्ने कुरा चाहिँ जब गर्ने खालको समिति बनायो र त्यो समिति बनाइसकेपछि त्यो चाहिँ भएन भन्ने जुन कुरा भइराखेको छ, तर त्यो चान्चुने समिति त होइन।
त्यो सामान्य मुद्दा भयो।
र मुख्य पूर्व
मानव तस्करको कुरा जुन छ नि यो सामान्य हो।
मानव तर कुरा सामान्य होइन। मानव तस्कर जो कर्मचारीको चाहिँ मिलेमतोमा त्यहाँ भयो, अध्यागमनका कर्मचारीको
संसारको अभ्यास हेर्नुहुन्छ भने मातहतको मन्त्रालयमा कुनै घटना घट्यो भने मातहतका मन्त्रीहरूले चाहिँ राजीनामा दिन्छन्। जस्तो मानौ भारतमा ट्रेन दुर्घटना पर्यो भने ट्रेन दुर्घटना मन्त्रालय जुन हुन्छ त्यो मन्त्रालयले चाहिँ तत्काल राजीनामा दिन्छ। त्यति नैतिकता देखाउनुपर्छ भन्ने कुरा एमाले सिकाउन सक्दैन।
होइन। जस्तो यसमा चाहिँ गृहमन्त्री रमेश लेखकको एउटा म के हेर्छु भने म उहाँको कुनै समर्थक पनि होइन, उहाँको प्रशंसक पनि होइन, होइन म भन्दैछु, मलाई भन्न दिनु न, त्यो म प्रशंसक होइन, तर के भने उहाँ आउनुभन्दा पहिले नै ती मान्छे त्यहीँ छन्।
होइन, उहाँलाई आरोप पनि लगाएको छैन अहिले।
उहाँले ल्याएर सेटिङ गरेर चाहिँ ल यो काम गर भनेर लगाएको जस्तो देखिन्न, पहिलेदेखि नै मान्छे छन्। को गृहमन्त्री हुँदा उहाँ आयो भन्ने पनि अहिलेसम्म मतलब त्यो आएको।
योभन्दा अगाडि जापानको एउटा काण्ड घटेको छ तपाईँहरूकै पार्टीको नेतृत्वमा नै।
त्यसो भएर म यो सकिहाल्छु।
पहिला त्यहाँ पनि त्यसलाई जोडाउन सजिलो हुन्छ तपाईँहरूलाई, तपाईँ त्यही पार्टीमा हुनुहुन्छ।
हो हो
एउटा मन्त्री नै के अरे जापान काण्डमा चाहिँ मुछिनु भएको थियो, त्यो सँगसँगै साटासाट गर्नुभयो त्यसो तपाईँहरूले मुद्दा
होइन, त्यो केही गरेको छैन। त्यो उहाँको मुद्दा चाहिँ उहाँ जेल गई के अरे हिरासत बसिवरी निस्किवरी उहाँको मुद्दा बाँकी नै छ। त्यो मुद्दा काहीँ काहीँ सेटिङ भएको छैन, अदालतमा त्यसको मुद्दा बाँकी नै छ एउटा। उहाँ होइन, त्यो चोखाउने अदालतमा चोखाउने सरकारको काम होइन, त्यो न्यायाधीशहरूले गर्ने कुरा भयो।
अदालतबाट चोखाउनुहुन्छ उहाँलाई। न्यायालय चाहिँ स्वच्छन्द छ, अक्षुण्ण छ,
न्यायालय त अब अछुनै छ नि, अछुनै छैन छैन, कोही होइन, कोही पनि छैन।
अक्षुण्ण छ। तपाईँको कार्यकर्ता भर्ती भएको छैन त्यहाँ चाहिँ। सपना प्रधान मल्ल चाहिँ पहिला कुनै होइन, सपना प्रधान मल्ल चाहिँ पहिला चाहिँ
सपना प्रधान मल्ल संविधान बनाउने हिसाबले संविधान सभामा हुनुहुन्थ्यो, पछि न्यायाधीश भएर जानुभयो। उहाँको प्रेसरले के अरे होइन, एकपटक हुनुहुन्थ्यो, मतदाता पनि हुनुहुन्छ, धेरै मान्छे मतदाता पनि होलान्, तर संसदीय व्यवस्थामा पार्टीमै नलगाए मान्छे खोजेर ल्याउनुहुन्छ।
तपाईँको कार्यकर्ता हो कि उहाँ? तपाईँको पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो हुनुहुन्न थियो कुनै समयमा? जनताको विषयवस्तु नगर्न खोजे होइन मैले,
तपाईँ को हो? तपाईँ को ल्याउनुहुन्छ? कहीँ पनि यो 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 संवैधानिक निकायमा
होइन। संवैधानिक निकायहरूमा चाहिँ जनता छैनन् र 3 करोड जनता छैनन् र संवैधानिक निकाय जो छन् त्यो कानुनले कल्पना गरेका तीनटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अक्षुण्ण निकायहरू हुन्।
पनि तपाईँ भ्याउनु होइन
तपाईँ न्यायपालिकाभित्रलाई स्वतन्त्र मान्छे, कुनै पनि पार्टीमा आबद्ध नरहेको मान्छे ल्याउनका निम्ति 3 करोड जनता कुनै पनि योग्य छैनन्, पार्टीको कार्यकर्ता चाहिन्छ।
होइन होइन, एकदम एकदम तपाईँ यसमा के कुरामा कन्फ्युजमा हुनुहुन्छ भने संसदीय व्यवस्थामा अधिकांश धेरै जनता पार्टीसँग सुन, मेरो सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न।
यस्तै संसदीय अभ्यास भएको छ संसारभरि।
संसदीय अभ्यासमा लागेका धेरै मान्छेहरू पार्टीको नजिक पनि हुन्छन्, पार्टीका भोटर पनि हुन्छन् र त्यहाँ योग्य मान्छे हुन्छ।
संसारमा कतिवटा देशमा चाहिँ संसदीय व्यवस्था छ नेताजी, म तपाईँलाई आग्रह चाहन्छु, संसारमा कतिवटा देशमा चाहिँ संसदीय व्यवस्था छ,
होइन, त्यो यो हाजिरी जवाब सोधे जस्तो मलाई नसोध्नुहोस्। धेरै देशमा संसदीय व्यवस्था छ, यस्तै छ अभ्यास।
यस्तै खालको अभ्यास छ, कार्यकर्ता लगाएर हाल्ने त व्यवस्था छ
कार्यकर्ता होइन, कार्यकर्ता मान्छे हुनसक्छ तर ऊ योग्यताले त्यहाँ पुग्या हुनसक्छ। कार्यकर्ता चाहिँ योग्य हुँदैन, स्वतन्त्र मान्छे योग्य हुन्छ भन्ने कुरा कहाँ कसले के बहस हो यो भने क्या?
नै। अहिले ऐनमा तपाईँले बनाउनु खोज्नु भएको छ कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दाखेरि केपी ओलीले अहिले पछिल्लो समयमा के भन्नुभएको छ, कुलिङ पिरियडमा छैन,
होइन, त्यो उहाँले केही गर्नु भएको छैन त्यसमा। त्यो कुलिङ पिरियडको अहिले पनि बहसमा छ। त्यो कुरामा तलमाथि हिजो संसद के अरे संसदीय व्यवस्था त्यो अब तपाईँ फेरि त्यो घोषणा नगर्नुहोस् न।
हटाउने तयारीमा हुनुहुन्छ केपी शर्मा ओली।
संसदीय व्यवस्था र सामान्य होइन त्यो कुरा त्यही त तपाईँको रोगै त्यही हो अहिले।
अनि बाहिर सामाजिक सञ्जालमा आएका मिडियामा आएको कुरालाई हामी बोल्न नपाउने नेताज्यू,
त्यो कुरा के हो भने होइन, सुन्नुहोस्, त्यहाँ सुन्नुहोस् होइन, तपाईँको रोग भनेन कि तपाईँ जस्ता धेरै साथीहरूको रोग हो।
मेरो रोगलाई निराकरण गरिदिनुहोस् कि स्पष्ट कुरा के हो।
हिजो मात्रै संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्रीले के भन्यो, त्यसमा तलमाथि फुल स्टप कमा केही पनि हुँदैन, तलमाथि हुँदैन भनेर भनिसक्नु भएपछि तपाईँ अनुमानको भरमा यो के कुरा गरिराख्नु भएको छ?
तपाईँलाई त्यसो भए यहीँ जोडौँ। रघुजी पन्तले शिक्षकहरूसँग गरेको समझदारी, उपसमितिले गरेका निर्णयभन्दा बाहिरबाट के के बुँदा ल्याउनु भयो म तपाईँलाई कन्भिन्स गरी राखिसकेपछि अनि मलाई लागेको रोगको चाहिँ उपचार गर्नु होला। उहाँले के भन्नु भने संसदीय उपसमितिले पास गरेका मुख्य कुराहरूभन्दा बाहिरबाट उहाँका खल्तीबाट के के चिज आए त म बताइदिन्छु तपाईँलाई। जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग रहने त्यो कुरा सहमत थिएन, रघुजी पन्त तपाईँको नेताको गोजीबाट आयो। अर्को एसईई खारिज गर्ने भन्ने कुरा थियो, यथावत राख्ने कुरा भएको छ। अर्को निजी विद्यालय कम्पनी र गुठीमा स्थापना गर्ने कुरामा उहाँ जानुभएको छ, जुन कारणले गर्दाखेरि विद्या भट्टराई तपाईँकै नेता अथवा कार्यकर्ता के हुनुहुन्छ उहाँले राजीनामा दिनु परेको थियो। यी लगायत अरू विषयवस्तुहरू म अलिक पछि जान्छु। अब तपाईँ के भन्नुहुन्छ, तपाईँको कार्यकर्ता अथवा तपाईँका नेता अथवा तपाईँको मन्त्रीको गोजीबाट चाहिँ
होइन, शिक्षाको कुरा तपाईँले धेरै धेरै कुराहरू उता भिजिट भिसाको कुराबाट त्यहाँ पुर्याउनु भयो, त्यो ठिकै छ। शिक्षा मन्त्रालय र शिक्षकहरूको बिचको सम्झौताको कागजलाई जस्ता तस्तै अनुमोदन गर्ने मात्रै हुन्छ शिक्षा विधेयक, त्योभन्दा अरू पाटो छैन।
निजी विद्यालयको स्वार्थ पुरा गर्नुपर्छ,
होइन होइन सुन्नु, अरू पाटो पनि छ त। शिक्षा विधेयक भन्नाले त्यसका समग्र पाटोहरू छन्। शिक्षा महासङ्घ भनेको एउटा माध्यमिक तहका सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनले गरेको एउटा चाहिँ उनीहरूसँग गरेको सम्झौता।
त्यो त प्रेसर ग्रुप भयो, त्यो प्रेसर ग्रुप मात्रै मानौँ, त्यति मात्र त होइन।
मेरो कुरा सुन्नुहोस्, त्यो त्यस शिक्षा त्यति मात्रै हो, शिक्षा त्यति मात्रै होइन।
उपसमिति चाहिँ के हो?
त्यहाँ निजी
संसदीय रूपमा रहेको उपसमिति चाहिँ के हो?
संसदीय उपसमितिको कुरा पनि संसदले होइन होइन सुन्नुहोस् न, संसदीय उपसमितिमा ले गरेको निर्णय पनि संसदले चाहिँ सबै कुरा मान्नुपर्छ भन्ने छैन, किनभने त्योभन्दा संसद भनेको सार्वभौम सत्ता हो, प्रमुख हो।
ती पनि सबै लठेतहरूकै जम्मा भएको भुल हो। त्यसो भए त्योभन्दा माथिल्लो निकाय छ, त्यहाँबाट ड्राफ्ट भएको डकुमेन्ट जस्ता तस्तै माथिल्लो निकायमा जानुपर्छ पर्दैन?
मन्त्रीले विभिन्न प्रस्ताव गर्न सक्छ,
नै नेताजी, म तपाईँलाई आग्रह गर्न चाहेँ, उपसमितिले पास गरेको कुरा चाहिँ समितिमा जस्ता तस्तै जानुपर्छ कि मन्त्रीले बिचरा हाल्नुपर्छ गरालो?
होइन, मन्त्रीले प्रस्ताव राख्न सक्छ। मन्त्री होइन, मन्त्री सुन्नुहोस् न, मन्त्रीले विधेयक पेश गर्ने भएको हुनाले मन्त्रीले पनि आफ्ना कुरा प्रस्तावको रूपमा राख्न सक्छ।
त्यसो भए केपी शर्मा ओलीले पनि कुलिङ पिरियड हटाउने कुरा गर्न सक्नुहुन्छ। त्यही त नेताजी, म तपाईँलाई जोड्न खोजेको विषय कहाँनिर थियो भने अब प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले कुलिङ पिरियड हटाउने कुरामा जुन प्रेसर पैदा गरे कर्मचारीले, अब त्यो कुलिङ पिरियड हटाउनुहुन्छ भन्ने कुरा संशय व्यक्त गरिरहनु परेन।
होइन होइन, त्यो कुरा चाहिँ के भने अहिलेसम्म त्यो कुलिङ पिरियड हटाउने कुरा गरेको छैन, प्रधानमन्त्रीले पनि त्यो कुरा गर्नुभएको होइन।
अनि तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरो मैले देखाइदिएँ नि त, रघुजी पन्तले गरेर देखाउनु भयो नि त।
गर्न त संसदले गर्न सक्छ, दुई तिहाई संसद होइन होइन, संसदमा जब विधेयक त संसदको बिजनेस भयो नि प्रभु।
संसदको कुरा भएन, मन्त्रीले गर्नुभयो भने त प्रधानमन्त्रीले झन् सजिलैसँग गर्न सक्नुहुन्छ। नै आज पनि बोलिसक्नु भएको छ प्रचण्डले के भन्नुभएको छ भने, प्रचण्ड तपाईँहरू प्रतिपक्ष पनि भनौँ अथवा सत्तापक्ष भनौँ, अहिले यो यही दुई बुँदे समुदायले सत्तापक्ष जस्तो बनाएको पनि छ। उहाँले के भन्नुभएको छ भने खल्तीबाट चाहिँ ल्याउने काम विधेयकमा यति किचलो पारेर 15 गतेसम्म पास गर्नुपर्ने जुन विधेयक छ त्यो किचलो पार्ने काम चाहिँ मन्त्री तथा अरू कसैबाट नहोस् भनेर भन्नुभएको छ।
होइन, प्रचण्डले के भन्नुभयो त्यो उहाँको कुरा मैले भन्नु परेन। तर सामान्य प्रक्रिया के हो भने अहिले दुईटा पार्टीको गठबन्धनको सरकार छ, सरकारले विधेयक पेश गर्छ, संसदमा बहुत बृहत छलफल भएर त्यो पास हुन्छ। यसमा न झोलेका कुरा हुन्छ, न मन्त्रीको इन्ट्रेस्टको कुरा हुन्छ, न प्रधानमन्त्रीको मात्रै इन्ट्रेस्टको कुरा हुन्छ।
बहुमतको मत चाहिँ तपाईँ लागू गर्नुहुन्छ त्यहाँ, एक्ज्याक्टली गर्नुहुन्छ।
एक्ज्याक्टली संसदीय व्यवस्था भने बहुमतकै व्यवस्था त हो नि।
बहुमतकै कुरा हो। बहुमतमा हिजोदेखि इतिहासदेखि नै बहुमतले धेरै कुरा काम गर्दै आउनु भएको छ तपाईँहरूले, बहुमतको व्यवस्था हो।
बहुमतकै व्यवस्था हो। तपाईँले त्यो बहुमतलाई खिसीट्युरी गर्न पाउनुहुन्न नि त, खिसीट्यौरी गर्न पाउनुहुन्न।
त्यही त तपाईँहरूले यही व्यवस्थामा नै मैले गरिनँ नेताज्यू, तपाईँलाई म आग्रह गर्नु चाहन्छु, 2054 साल असोज 4 गते महाकाली सन्धि गर्दाखेरि यिनै सभामुखको एक मतले चाहिँ पास गर्ने र नगर्ने 16-16 मत भएको थियो, एक मत चाहिएको थियो। त्यो बेलामा चाहिँ एकजना मान्छे चाहिएको थियो, केन्द्रीय कमिटीभन्दा तलबाट चाहिँ लिएर आएर उहाँलाई राखेर मतदान गराएर पास गराउनु भएको संसदीय व्यवस्थाको शोभायमान चित्र चाहिँ मैले प्रस्तुत गरेँ।
होइन, बहुमतको, तपाईँ बहुमतको व्यवस्था हो यो भनेको, बहुमतको व्यवस्था हो।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
तपाईँ होइन होइन, खुसी बेखुसीको कुरा होइन।
महाकाली सन्धि गरेको पनि तपाईँलाई गर्व लाग्छ।
महाकाली सन्धिमा नेपालको हितमै रहेछ, नेपालको हितमै रहेछ, त्यस कारणले भारतले त्यसमा चासो दिएन, त्यो सन्धि नेपालकै हितमा रहेछ भन्ने कुरा मैले बुझ्छु।
संसदीय व्यवस्थाको तपाईँले नमुना जुन तपाईँले भन्नुभएको थियो त्यो प्रस्तुत गरेको मैले।
उसले चासो नदिनुको अर्थ के हो भने उसलाई धेरै फाइदा हुन्थ्यो भने उसले यो कार्यक्रम गरिसक्थ्यो।
बेच्नु भएको छ त, 99 वर्षलाई बेच्नु भएको छ त,
केही बेचेको छैन, कामै गरेको छैन, किनेकै छैन, त्यो केही भएकै छैन।
किन गर्नुभएको त त्यो? तपाईँहरू उचालिएर गएर चाहिँ
होइन, सहमति अब विवाद आएपछि एउटा त्यसको होइन, त्यस्तो होइन, त्यस्तो होइन।
संसदीय व्यवस्थाको नमुना प्रस्तुत गर्नुभएको।
संसदमा बहुमतले गरेको निर्णय सत्ताको सरकारको निर्णय हुन्छ। अहिलेको चलनै के हो भने बहुमतको खिसीट्युरी गर्ने, बहुमतको खिसीट्युरी गर्ने।
सत्य असत्य केही मतलब छैन, सरकारले जे गर्छ, पार्टीले जे गर्छ, दुई तिहाई बहुमतले जे गर्छ गर्ने हो।
अहिले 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 केही अराजकतावादीहरूको के कुरा छ भने संसदको बहुमतलाई खिसीट्युरी गर्ने र आफ्ना केही कुराहरू चाहिँ अराजकता ढङ्गले निकालेर राख्ने जुन चलन चलिरहेछ राजावादीहरू अराजकतावादीहरूको, त्यसैको शिकार हुनु हुँदैन। यो संसदीय व्यवस्था भनेको बहुमतकै व्यवस्था हो। जनताले भोलि उनीहरू जसलाई छुनेर गर्छन् र जसको बहुमत पुग्छ उनीहरूले शासन गर्ने हो, उनीहरूको निर्णयअनुसार शासन चल्ने हो। त्यस कारणले गर्दाखेरि यो बहुमतले किन त्यसो गर्यो, काङ्ग्रेसले किन के गर्यो, एमाले किन त्यसो गर्यो भनेर चाहिँ भन्नुपर्ने आवश्यकता छैन।
त्यही त 5वटा जिल्लाका 5वटा नेताहरूको टाउकामा चाहिँ प्रशस्त पैसा बजेट दिएर अरू जिल्लाहरूसँग व्यवस्था गरेर संसदीय खेलको राम्रो नाच गरिरहनु भएको छ।
संसदको बहुमतले गर्ने हो, त्यो गलत कुरा हो।
एकदम होइन होइन, अमरेशको कुरालाई तपाईँले 100% सत्य ठान्नुभयो भने म भन्न सक्दिनँ।
अमरेशको डाक्टर अमरेश सिंहको
उनले त्यसलाई चाहिँ के भने त्यो संसदमा ल्याएर ड्रामाटाइज गरे हो, उनको जिल्लामा पनि परेको छ। हिजो त्यो इच्छाराम के अरे तामाङले चाहिँ कान्छाराम तामाङले धेरै पेस गर्यो, तर रामेछापा पनि थुप्रै परेको छ भने हिजो मन्त्रीले पढाए पनि म सुन्दै थिएँ। त्यस कारणले गर्दा यी ठुल्ठुला नेतालाई चाहिँ गाली गरेपछि नेता हुन पाइन्छ भन्ने अहिले बजारमा केही चाहिँ मतलब एकदम चलन चलेको छ, त्यसैको शिकार ती केही मान्छेहरू भएका छन्, तिनीहरूको कुरा म जान्दिनँ। तर के भने सबै जिल्लामा ती कुराहरू परेका छन्, तलमाथि भएको होला, कमजोरी पनि भएकामा कमजोरी छैन भन्दिनँ म, तर यिनीहरूले जसरी ड्रामाटाइज गरेका छन् त्यस्तो चाहिँ चित्र चाहिँ होइन भन्ने लाग्छ मलाई।
तपाईँहरूले संसदभित्र झोले ट्रेनको जुन मान स्थापना गर्न खोजिरहेका थिए केपी शर्मा ओलीले, त्यो स्थापना गरे आफ्ना सचेतक मार्फत भन्दाखेरि खुसी लाग्छ।
होइन, झोले त झोले त अब हेर्नुहोस्, कार्यकर्ताहरूलाई झोले भन्ने हो भने सबै मान्छे झोले हो। तपाईँले पनि कसैलाई भोट हाल्नु भएको छ भने तपाईँ सुन्नुहोस् न, मैले मेरो व्याख्या सुन्नुहोस् न।
झोले हुनुमा गर्व लाग्छ।
तपाईँले पनि कसैलाई भोट हाल्नु भएको छ भने तपाईँ पनि झोले हो। जसलाई कसरी होइन, झोलेको मिनिङ भनेको हेर्नुहोस्, झोलेको भनेको सब होइन, नेपाली शब्दकोशको होइन, सुन्नुहोस् न, नेपाली शब्दकोशको व्याख्या मलाई भन्न दिनुहोस् न पहिले, अनि तपाईँ कुरा गर्नुहोस् न।
झोलेको मिनिङ चाहिँ त्यो होइन नि त नेताज्यू। झोले भनेको के हो भने म परिभाषा तपाईँलाई दिन्छु, मलाई सच्याउनु होला न, मलाई सच्याउनु होला न नेताज्यू, प्लिज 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 प्लिज।
नेपाली शब्दकोशमा तिनवटा मिनिङ छ त्यसको। एक, झोला बोकेर हिँड्ने, अर्काको आफ्नो झोला बोकेर हिँड्न झोले।
अर्काको
दोस्रो झोलै झोल भएको तरकारी भएको। तेस्रो भनेको झोला बोकेर हिँड्ने भनेको छ। तिनवटा मिनिङ छ। हामी पार्टीको झोला बोकेर हिँड्ने, गणतन्त्रको झोला बोकेर हिँड्ने मान्छेहरू हामी।
त्यसको राम्रो व्याख्या चाहिँ के हो भने सही गलत केही पनि नछुट्याउने, माथिबाट दिएका निर्देशनहरू हुबाहु बोकेर हिँड्ने मान्छेलाई चाहिँ झोले भनिन्छ।
एकदम एकदम तपाईँ शब्दकोश नेपाली शब्दकोशबाट तपाईँ पर जानु भएको छ। त्यो व्याख्या नेपाली शब्दकोशमा खोजेर मलाई देखाउनुहोस्, त्यसपछि कुरा गरौँला यो विषयमा। तपाईँ त्यो अर्कासेले भनेको शब्दलाई बोकेर हिँड्नु भएको छ, तर आधिकारिक नेपाली शब्दकोश बोकेर हिँड्दाखेरि झोले कुनै नराम्रो चिज होइन। तपाईँ झोला बोकेर यहाँ अफिस आउनु भने तपाईँ झोले अफिसको झोले हो।
हिजो संसदमा डाक्टर अमरेश कुमार सिंह नै
झोला बोकेर कोही सेना चाहिँ हिँड्यो भने सेना झोले हो। झोला बोकेर कोही डाक्टर अफिस गयो भने त्यो पनि झोले हो।
त्यही त सेनाले के गर्न पाउँदैन भने माथिबाट दिएका निर्देशनहरू छ नि दायाँ बायाँ गर्न पाउँदैन, त्यही भएर झोले भन्नुभयो तपाईँको केपी शर्मा ओली, तपाईँको केपी शर्मा ओलीले बोलेको कुरा दायाँ बायाँ गर्न पाइँदैन, त्यही भएर तपाईँहरू सबै कार्यकर्ता चाहिँ झोले हो।
त्यसैले नेपालका नेपाली सबै झोले हो, त्यस्तो होइन, त्यस्तो होइन। हामी गणतन्त्रको झोले हो, एक्ज्याक्टली। हामी पार्टी व्यवस्थाको झोले हो, हामी समाजवादको झोले हो। त्यो बोकेरै हिँड्यो, हामीलाई गर्व छ त्यसमा।
तपाईँहरू झोलेले मात्रै ल्याउनु भएको यो गणतन्त्र त्यसो भए,
व्यक्तिको कोही होइन, हामी ल्याएको हो, काङ्ग्रेस एमाले र माओवादी मिलेर ल्याएको हो नि, क्लियर
त्यही त झोलेहरूले मात्रै ल्याएको गणतन्त्र त्यसो भए, त्यही त एमाले माओवादी र काङ्ग्रेसका कार्यकर्ता झोलेहरूले मात्रै लिएर आएको हो त्यसो गणतन्त्र, यो अरू नेपाली जनताको होइन, अरू जनताको लगानी छैन यसमा।
हो? एक्ज्याक्टली। अरू सब होइन, तिनीहरूको नेतृत्वमा नेपाली जनताले ल्याएको चिज हो। त्यस कारणले गर्दाखेरि त्यसको झोले हुनुमा हामीले कुनै गर्व छ त्यसमा।
त्यसैको मान चाहिँ तपाईँहरू कहाँ प्रस्तुत गर्दै हुनुहुन्छ? संसदभित्र प्रस्तुत गर्दै हुनुहुन्छ।
संसदमा केही प्रस्तुत गरेका छैन।
प्रमुख सचेतकले के गर्नुभयो त भन्दाखेरि पाँचवटा जिल्लामा बजेट जाने कुरा चाहिँ भयो अन्त गएन भन्ने मूल आशय चाहिँ बुझ्नु भएन उहाँले।
संसदमा प्रमुख सचेतकले के भन्नुभयो? अमरेश सिंह
त्यस पछाडि अर्को कुरा जुन जुन विदेशमा बुझाउने भन्ने कुरा जुन छ त्यसलाई मात्रै समात्नु भयो। ए कम्तीमा बजेट चाहिँ सबै जिल्लामा पुऱ्याउनु पर्छ भनेर किन बोल्नु भयो तपाईँको सचेतकले?
होइन सुन्नुहोस् न, अमरेश सिंह जस्तो माननीयले अर्का देशलाई लिजमा दिउँ भनेर भन्ने कुरा चाहिँ, 72 जिल्ला लिजमा दिउँ भन्ने कुरा के तपाईँले के चान्चुनी ठानेको छ? त्यो शब्द के संसदीय शब्द बोल्नु भएको छ उहाँले?
अनि 72वटै जिल्लामा चाहिँ बजेट पुऱ्याउनु पर्छ भन्ने कुरा हो नि त, आलङ्कारिक कुरा नै हो त्यहाँ त, नै आलङ्कारिक कुरा नै हो।
पुगेन होला, पुगेन, अर्को पनि त शब्द प्रयोग गर्न सक्नुहुन्थ्यो त उहाँले। कस्तो आलङ्कारी शब्द?
तपाईँहरू चाहिँ हिजो संसदबाट चाहिँ 2054 साल असोज 4 गते पास गरेको डकुमेन्ट कार्यान्वयन नहुँदा चाहिँ गर्व ठान्नुहुन्छ, राष्ट्रवादी नै भन्ठान्नुहुन्छ।
त्यस्तो होइन क्या। अर्काको देशलाई तपाईँ लिजमा दिउँ भन्दाखेरि पनि काहीँ कसैलाई लिजमा दिएको छैन, बरु अर्काले लगेको
होइन, तपाईँहरू दिनु भएन त। 54 सालमा चाहिँ के गरे तपाईँ? दिनुभएको छैन। महाकाली सन्धि गरेर तपाईँले जमिन, महाकाली सन्धि गरेर महाकाली सन्धि तपाईँले भारतले सुम्पिनु भएको किन
होइन, कहीँ कसैलाई सुम्पिएको छैन।
हो? किन? एकदम टु the पोइन्टमा
बरु गणतन्त्रले के गरेछ भने अर्काले चाहिँ क्याप्चर गरिसकेको कुरा कम्तीमा हामीले नक्सामा समावेश गरेर संसारभरि त्यो नक्सा पुर्याएको छ गणतन्त्रले।
चुच्चे नक्सा कुरा गर्नुभयो, चुच्चे नक्सा कुरा गर्नुभयो।
राजा महेन्द्रले राजा महेन्द्रहरू
त्यही चुच्चे नक्सामा तपाईँले जोडिहाल्नुभयो, त्यही चुच्चे नक्सामा अहिले के गरिएको छ भने भारत र चीन मिलेर मानसरोवरको बाटो खनिराख्दाखेरि प्रधानमन्त्री को हुनुहुन्छ? केपी शर्मा ओली।
होला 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 होला,
तपाईँको राष्ट्रवाद चाहिँ देखाइदिनुहोस् न, त्यहाँ नेपाली सेना पठाएर त्यो भूभागबाट चाहिँ बाटो खन्न पाइँदैन भनेर चाहिँ तपाईँको पठाउनुहोस् त।
होइन त्यो कुरा गरे होला, किनभने त्यो सबै कुरा त्यसका सबै प्रक्रियाहरू हामीले ल्याइसकेका छैन।
तपाईँको राष्ट्रवाद के
तर के भने त्यति कुरा हामी संसदले गरे, गणतन्त्रको संसदले गरेको छ, त्यो कुनै राजतन्त्रको कुनै अरू संसदले गरेको छैन।
कागजमा भयो?
कस्तो कागजमा भन्नुहुन्छ तपाईँ?
नेपाली सेना कहिले पठाउनुहुन्छ? तपाईँ प्रधान सेनाको मुख्य व्यक्तिको नै सेनाको मुख्य व्यक्तिको सेना परिचालन गर्ने अधिकार कसलाई छ?
होइन, त्यो त त्यसको प्रक्रियामा आउँछ। हेर्नुहोस्, तपाईँ सुन्नुहोस्,
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले छ।
तपाईँ यो यस्ता यस्ता कूटनीतिक विषयहरू स्विच थिच्दा बत्ती बले जस्तो ढङ्गले तपाईँ मलाई प्रश्न नगर्नुहोस्। यी आफ्ना ड्यु प्रोसेसमा यी कुराहरू हुन्छन्। कूटनीतिक कुराहरू चाहिँ एकदम लामो प्रोसेसमा पनि जान्छ। तपाईँ चाहिँ के भने एकदम पढे लेखेको विद्वान पत्रकार भएको हुनाले मैले भनेको, म अरू सामान्य पत्रकार भएको भए म भन्ने पनि थिइनँ।
यो कुटनीतिक कुरा एकदम ड्यु प्रोसेसमा, लामो प्रोसेसमा हुन्छ। त्यसको अर्थ के होइन भने चुच्चे नक्साको कुनै महत्त्व छैन भने तपाईँले निष्कर्ष निकाल्नुभयो भने त्यो गलत हुनेछ, गलत हुनेछ क्या।
कागजमा मात्रै भयो, वास्तवमै आओस् भन्ने कुरा मैले नै कागजमा भयो, कागजमा त ग्रेटर नेपालको नक्सा पनि छ।
संसारमा तपाईँले
बालेनले तपाईँले मनै नपराउने व्यक्ति, एकदम तपाईँहरूले चाहिँ खोइरो खन्नु भएको बालेनले के गर्नुभयो त भन्दाखेरि आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राख्नुभयो।
दाबी होइन होइन त्यस्तो होइन, ग्रेटर
त्यसले के राष्ट्रवाद चल्किन्छ? त्यसो भए तपाईँहरूको राष्ट्रवाद भन्दा त धेरै माथि गयो नि त बालेनको राष्ट्रवाद।
होइन, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न,
त्यसो भए त ग्रेटर नेपालको नक्सा छ त।
सुन्नुहोस्। संसदले पास गरेर राजपत्रमा निकाल्ने, संविधानको अनुसूचीमा निकाल्ने कुरा जति महत्त्वपूर्ण छ, बालेनले एउटा चाहिँ घरमा फोटो राखेको कुरा चाहिँ
त्यही त संसदले, सार्वभौम संसदले पास गरेको कुराकानीलाई कार्यान्वयन गर्ने दायित्व कसको?
त्यही त, त्यो त ड्यु प्रोसेसमा हुन्छ, लामो प्रोसेसमा हुन्छ। मैले भनिसकेँ त तपाईँलाई, त्यो लामो प्रोसेसमा हुन्छ। किनभने हामीले अहिले संसार समक्ष के दाबी गऱ्यौँ भने यो भूमि 600 समथिङ 650 स्क्वायर किलोमिटर जग्गा यो नेपालको जग्गा हो भनेर हामीले संसारमा दाबी गऱ्यौँ। त्यो कूटनीति इतिहासमा त्यो ठुलो महत्त्वको विषय हो। त्यो कस्तो कुरा आओस् या नहोस् त्यसको प्रक्रिया सुरु भयो, प्रक्रिया सुरु भयो।
त्यो भूभाग आओस् या नआओस्, त्यो हाम्रो भूभागमा रहोस् या नरहोस्, गर्व गर्नुहुन्छ। नै आउनुहुन्न भन्ने मेरो कुरा होइन नेताज्यू।
एक पाइलो हिँडेको, ए बाबा एक पाइलो हिँडेको तपाईँ, ए बाबा सुरुमा एक पाइलो हिँडिसके, हिँडेको हिँड्दै हिँडे एक पाइलो,
नै नेताज्यू, मैले तपाईँलाई भने त्यो चुच्चे नक्सा ल्याउनु भएकोमा मेरो विरोध होइन, ल्याउनुपर्छ। तर तपाईँहरू त्यो नक्सा देखाएर त्यो भूभाग अहिलेसम्म चाहिँ त्यहाँ न जनगणना हुन सकेको छ, नेपालले जनगणना गर्न सकेको छैन, न चाहिँ त्यहाँ अहिले गएर चाहिँ मानसरोवरको बाटो खनिँदै गर्दाखेरि केपी शर्मा ओली, राष्ट्रवादी नेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि किन त्यो रोकिँदैन? मेरो प्रश्न यहाँनिर हो।
यो प्रक्रियामा ड्यु प्रोसेसमै हुन्छ यी कुराहरू चाहिँ।
फेरि ड्यु प्रोसेसमै हुन्छ यो।
किनभने तपाईँले 60 वर्ष तिनीहरूलाई दिइसक्नुभयो, अर्काले लगिसकेको चिजलाई हामीले अहिले फेरि दाबी गरेर यता दाबी गरेर हाम्रो जग्गा हो भनेर भनेका छौँ। अब 60 वर्षको कुरालाई चाहिँ मिलाउन अर्को 60 वर्ष पनि लाग्न सक्छ। तर हामीले त्यो कुरा चाहिँ एक पाइलो गतिलो पाइलो हामीले हिँड्यौँ। गतिलो पाइलो हिँडेको कुरालाई त यो त ठिकै हो भन्नु पऱ्यो नि त, पत्रकार साथीहरूले पनि त्यो कुरा त भन्नु पऱ्यो त, परेन हो?
नक्साभित्र ल्याउनु भएको गर्वै छ हामीलाई, गर्व मानेको छैन भनेको कुरा होइन।
यस, एक्ज्याक्टली हो।
तर त्यो टेरिटोरीको त्यत्रो राष्ट्रवादी नेताहरू तपाईँहरू हुनुहुन्छ नै गर्नु पऱ्यो नि त।
अब यसमा अब त्यो राम्रो कुरा हो भनेपछि त्यसमा तर इन्तु चिन्तु परन्तु किन भने क्या, त्यो त भइराखेको छ, त भइराखेको छ बाबा।
आज हाम्रो भूभाग चाहिँ, आज हाम्रो भूभागमा नेपाली सेना छ, नेपाली सेनाको पनि नेतृत्व गर्ने प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रवादी नेता हुनुहुन्छ। उहाँ राष्ट्रवादी प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो टेरिटोरी चाहिँ नेपालको भूभागभित्र समेटिएको देख्न पाइयोस् भन्ने प्रश्न हो के?
यो त्यही त, यो कूटनीतिक विषय भनेको नेपाल कस्तो भू के अरे अवस्थामा छ, भौगोलिक अवस्थामा छ, भू राजनीतिक अवस्थामा छ, त्यो तपाईँलाई मैले भनिराख्नु पर्दैन।
नक्सा पास गर्ने बेला त्यो कुराको ज्ञान थियो कि थिएन तपाईँहरूलाई?
होइन, नक्सा पास गर्नु कुरा सही कुरा हो, त्यो जानी जानी पास गरे हो, त्यो जानी जानी पास गरे हो, जानी जानी पास गरे, नेपालको संवेदनशील भू राजनीतिक अवस्था थाहा पाइ पाइ पास गरे हो संसदले।
नै नक्सा पास गर्ने बेला हामी कस्तो जियोग्राफिकल कन्डिसनमा जानी जानी गर्नुभयो। राष्ट्रियताको मुद्दा बेचेर चुनाव पटक पटक लड्नका निम्ति
कसरी राष्ट्रियता मुद्दा भने संसदमा एउटा सरिता गिरी बाहेक सबैले समर्थन गरेको कुरा कसलाई, कसको राष्ट्रियताको र चुनावको कुरा गर्नुहुन्छ तपाईँ?
अनि तपाईँहरू त्यही चुचे नक्सा डोरा लानुभयो नि त मलाई जबरजस्त।
होइन, सुन्नुहोस् न, एकजना मान्छेले विरोध गरेको छ, बाँकी सबै पार्टी
नै नेताजी, म तपाईँले राष्ट्रियता झल्काउनका निम्ति अमरेश कुमारको कुरा गर्दै गर्दाखेरि राष्ट्रियता झल्काउनका निम्ति तपाईँ चुचे नक्सामा मलाई लिएर जानुभयो किन त तपाईँहरू भन्दाखेरि आफ्नो राष्ट्रवादी देखाउनको लागि हो नि त।
होइन, त्यो देखाउनका लागि होइन क्या, होइन देखाउनका लागि तपाईँको
महाकाली सन्धिमा कहाँ देखाउनु भयो तपाईँहरूले? र हिजो अमरेश कुमार सिंहले आलङ्कारिक रूपमा बोलेको कुरा के भने 72वटै जिल्लामा चाहिँ बजेट पुर्याइयोस् भन्नु खोजेको हो नि त उहाँको आशय त।
होइन त्यस्तो होइन, त्यो उनको आलाङ्कार भनेको मिलेन, शब्द मिलेन, त्यो शब्द हटाइनुहोस् भने मात्रै हो। शब्द किन मिलेन भन्दाखेरि होइन होइन मिलेन क्या।
त्यहाँ कस्तो भिटो प्रयोग गर्नुभयो त देवराज सभामुखले कस्तो भिटो प्रयोग गर्नुभयो त भन्दा एक्लो व्यक्ति छ पेल्नुपर्छ भन्ने आशय देखिन्छ उहाँको।
देश आमालाई रिस उठ्यो, आमाले अर्कालाई बलात्कार गरोस् भनेर तपाईँ भन्न सक्नुहुन्छ? आमासँग रिस उठ्यो भने अमरेश कुमारको त्यस्तै भाषा छ, त्यही मात्रै कम्प्लेन गरे हो एमाले।
इतिहासमा यस्ता कुनै गल्ती नगरिकन एमाले यहाँसम्म आइपुगेको छ।
होइन, एमाले पनि गल्ती गरेको छ, कहाँ गल्ती गरेको छैन भनेको छ र एमाले पनि गल्ती गरेको छ, तर उसले करेक्सन गर्दै गर्दै आएको छ, करेक्सन गर्दै गर्दै आएको छ उसले।
अहिले तपाईँले बोलेका शब्दहरू इतिहासमा एमाले पनि गल्ती गरेका छन्। त्यसै गरी
होइन, गल्ती गर्दै करेक्सन गर्दै आएको छ, गल्ती नगर्ने को हुन्छ, ठेस नलाग्ने को हुन्छ? करेक्सन गर्दा गर्दै एमाले त्यो राष्ट्रिय शक्ति भएर आएको हो। करेक्सन नगर्ने हो भनेदेखि त्यही बिचैमा हराउँछ पार्टी। हामी कमजोरीलाई चाहिँ के भने करेक्सन गरेर अगाडि बढ्छौँ, आलोचनालाई हामी स्वीकार्छौँ। एमाले त्यस्तो पार्टी हो,
एकदम आलोचनालाई सहन सक्ने पार्टी हो।
एकदम सहन सक्ने पार्टी हो।
बिन्दा पाण्डेलाई तपाईँहरूले आलोचना सहेकै आधारमा सहेर कारवाही गर्नुभएको छ।
होइन, उहाँले चाहिँ संविधानको के अरे उहाँले अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले केही समय उहाँलाई होइन होइन एक्ज्याक्टली उहाँले यो मैले धेरै पटक भनेको छु यो विषय के भने पार्टीभित्र राख्नुपर्ने कुरा उहाँले बाहिर राख्नुभयो एकैपटक, त्यही हो अनुशासन उल्लङ्घन गरे।
के अनुशासनको उल्लङ्घन गर्नुभयो तपाईँ थाहा पाउनु भएको छ नि? मानवा के अरे गुरुङले चाहिँ दिएको सम्पत्ति
सिधै त्यो भित्र बोल्नुपर्ने के स्थायी समितिको सदस्य भनेको कस्तो कसले सुन्छ भने त्यहाँ सुन्ने मान्छे छैन, हामी छैनौँ, केन्द्रीय सदस्य छैन, उहाँको कुरालाई हामी समर्थन गर्दैन थियौँ।
भित्र बोलेर कसले सुन्छ र? कसले सुन्छ र?
तर उहाँले के गर्नुभयो भन्दा बाहिर छारष्ट गर्ने खालको ढङ्गले गर्नुभयो। कति नै
उहाँले उठाएको विषय चाहिँ ठिक हो के अरे त?
त्यो विषय मैले तपाईँलाई भन्दिनँ, म आफ्नो ठाउँमा मैले आफ्नो आफ्नो चाहिँ होइन, अब कसैले चन्दा दिन्छ भने त्यो दिन्छु भनेर भन्छ र त्यो ट्रान्सपरेन्ट हुन्छ भने that's better.
अदालतले त तपाईँलाई मौका दिइसकेको छ, तपाईँहरूकै पक्षमा फैसला आइसकेको छ।
लुकेर चाहिँ के भने चन्दा दिएर ट्रान्सपरेन्ट नहुने हो भने त्यो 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 चाहिँ ब्याड हो।
जो व्यक्ति चाहिँ अहिले पनि कानुनको दायरामा चाहिँ अपराध के अरे आरोपितको रूपमा हुनुहुन्छ, आज पनि गुरुङ,
होइन, आरोपित हुनुहुन्छ नि त,
त्यही त गुरुङ हुनुहुन्छ, तिनै व्यक्तिसँग रिसत लिएर सरकारको प्रमुख जुन बेला प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ नै नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहेँ, उहाँको सफाइ त पाइसक्नु भएको छैन नि, भोलि आरोपित हुनुभयो के तपाईँ सम्पत्ति फिर्ता गर्न तयार हुनुहुन्छ?
होइन आयोग हुनुहुन्छ, आरोपित हुँदैमा मान्छे चाहिँ खतम।
त्यसो भए
कसैले
उहाँ भोलि चाहिँ अपराधी नै करार भएर अदालतले चाहिँ उहाँलाई चाहिँ पूर्वपक्षमा पठायो, जेल पठायो भने तपाईँ त्यो बेला के सम्पत्ति फिर्ता गर्नुहुन्छ? जबकि त्यो बेलामा प्रधानमन्त्री के हुनुहुन्छ त? केपी शर्मा ओली हुनुहुन्छ, राज्यको प्रमुख जस्तो व्यक्तिले
सुन्नुहोस्, उहाँ र उहाँको श्रीमतीले दुईजनाले मिलेर यो जग्गा दिनुभएको छ,
दिनुभएको छ।
हो। मिनबहादुर गुरुङ तपाईँले भनेकै हिसाबले चाहिँ करार हुनु भने श्रीमतीले दिन पाउने भन्नुभयो नि त। त्यसमा यो विषय चन्दा दिन्छु भनेर कसैले ट्रान्सपरेन्टली कसै कुनै पार्टीलाई चन्दा दिन्छ भने त्यो कुनै चाहिँ के भने गाह्रो के अरे रोही कराई गर्नुपर्ने होइन, रोही कराई गर्नुपर्ने विषय होइन, कसैका लागि पनि सबै
एमालेको लागि नौलो कुरा भएन, एमालेको लागि सामान्य कुरा हो यो राष्ट्रवादी कुरा हो, यो सामाजिक सदाचारको कुरा।
अरूले नपाएका हुनाले विरोध गरे हुन् अरू पार्टीहरूले, मैले बुझेँ।
जनताले नपाएका हुनाले विरोध गरेका हुन्।
जनताले होइन, जनताको कुरा भएन त,
विरोध त अहिले जनता गरिरहेको छैन, अरू पार्टीको कुरा छैन, विरोध गरेका छैनन्।
जनताले कसैले पनि गरेको छैन,
यो सामाजिक सञ्जालमा लेख्ने सबै जनता होइनन्,
जनताले कसैले पनि विरोध गरेको छैन,
सामाजिक सञ्जालमा लेख्ने मान्छेहरू सबै कोही पनि जनता होइनन्।
होइन। सामाजिक सञ्जालमा लेख्ने कसले लेखिरहेछन् त्यो हामी पनि राम्रै गरी हिसाब गरिरहेछौँ। ती केही पार्टीका कार्यकर्ताहरूले लेखिरहेछन्, केही पार्टीका कार्यकर्ता नेता कार्यकर्ताहरूले लेखिरहेछन्, त्यो कुरा हामी हेरिरहेछौँ।
भोटरले लेख्यो भने तपाईँ के भन्नुहुन्छ? त भोटरले लेख्यो भने तपाईँ के भन्नुहुन्छ?
त्यो सामाजिक सञ्जालको पनि हिसाब किताब हामीसँग राम्रै छ, हेर्नुहोस्। त्यसो हुनाले त्यो कुरा धेरै कुरा भएन। कसैले चन्दा दिन पाउँछ, दिन्छु भनेर भन्छ भने त्यो दान गर्न चाहिँ मान्छेले पाउँछ भन्ने मेरो चाहिँ सामान्य सुरुदेखि मैले यही एउटै कुरा उठाएको छु, पाउँछ, चाहे त्यो मिनबहादुर गुरुङ होस् कि अथवा अरू कोही होस्, उसले पाउँछ। तर के भने त्यस्ता कुरालाई पारदर्शी हिसाबले गर्नुपर्छ पार्टीहरूले।
जुन दिने व्यक्तिकै बारेमा प्रश्न उठिरहेछ नि, तपाईँ पारदर्शी काम गर्दै हुनुहुन्छ।
होइन, प्रश्न उठे त अदालतले फैसला गर्ला नि त, त्यो पार्टीले गर्ने फैसला त होइन नि त्यो त।
त्यसो भए
अदालतले उसले फैसला गर्छ, त्यो त्यसमा हामीले जोगाउनु पर्ने छैन नि। पार्टी अदालतले जे गर्छ गर्छ,
जसको बारेमा आरोपित यथावत रहँदा रहँदै तपाईँहरू रिस्वत लिइसकेपछि
होइन। रिस्वत होइन त्यो, रिस्वत होइन त्यो, चन्दा।
सहयोग लिनुभयो, चन्दा लिनुभयो, अब उहाँका पक्षमा कानुनी रूपमा भोलि तपाईँहरूले खेल्ने भूमिका चाहिँ केही पनि हुँदैन।
यस, एक्ज्याक्टली। तपाईँ अहिले के भनिराख्नु भएको छ भने डोनाल्ड ट्रम्पले एलन मस्कबाट चुनावमा कति चन्दा ल्याएको छ तपाईँले हिसाब गरेको छ?
त्यो त पहिले निर्वाचन आयोगबाट अडिट गराएर मात्रै लिन पाउँछन्।
कस्तो त्यो एक्ज्याक्टली होइन, केही छैन, त्यो कुरा छोडिदिनुहोस्, त्यो पछि होइन
तपाईँले निर्वाचन आयोगबाट अडिट गराएर लिनुभएको हो न? किन छोड्ने? तपाईँको पक्षमा भएका कुरा चाहिँ समात्नु पर्ने अनि तपाईँको विपक्षमा भएका छोडिदिनु पर्ने।
यो विषय चाहिँ, यो विषय हेर्नुहोस्, यो विषय हेर्नुहोस् न, त्यो यो विषय चाहिँ के भने निर्वाचन आयोगमा पुग्यो, सर्वोच्च अदालतमा पुग्यो, सबैले दिन पाउँछ भन्ने फैसला भइसकेको छ।
हामीले त्यही आरोप लगाएको बोल, त्यही कुरा क्वेसन उठाएको आधारमा तपाईँ अहिले मलाई झोले भन्नु होला अथवा विषय।
त्यसमा यो धेरै अमेरिका होइन, हामी त फेरि तपाईँलाई पनि त्यस्तो लाग्छ, हामी त के भने अरू देशको चाहिँ साह्रै राम्रो, हाम्रो मात्रै नराम्रो भन्न ठान्छौँ।
तर अमेरिकामा चाहिँ के सिस्टम छ भने नि, निर्वाचन आयोगले अनुमति नदिकन अनि त्यही देशको संसदीय व्यवस्था चाहिँ तपाईँ गर्दै हुनुहुन्छ त नै नेताज्यू, म तपाईँलाई आग्रह गर्नु, अमेरिका जस्ता देशहरूमा प्रयोग भएको संसदीय व्यवस्था प्रयोग गर्न चाहिँ तपाईँले गर्व व्यक्त गर्नुभएको छ, अनि अमेरिकाको सुशासन चाहिँ यहाँ ल्याउनु पर्दैन?
नारायण मान्जीलाई यहाँ सुन्नुहोस्, एउटा म उहाँको म यही बुझेँ त मैले, म के प्रसङ्गमा भन्दै थिएँ भने दान त्यहाँ पनि मान्छेले लिन्छ, पार्टीमा चन्दा लिन्छ, प्रक्रिया यहाँ पनि त प्रक्रिया छ नि त।
तर प्रक्रिया रहेछ नि त, के प्रक्रिया पुरा? नत्र भने तपाईँले चाहिँ अख्तियारमा के अरे अदालत जानु पर्यो, अदालतमा तपाईँले सेटिङ गर्नु पर्यो, अनि बल्ल उन्मुक्तता प्राप्त गर्नु।
यहाँ केही सेटिङ गरेर अदालतले हाम्रो पक्षमा फैसला गर्यो, के को सेटिङ नि, कसले सेटिङ गर्ने, कहाँ सेटिङ छ?
सेटिङ होइन त्यहाँ त, छैन, यहाँ सेटिङ चल्दैन, चल्दैन।
सेटिङ चल्दैन कहीँ पनि, पार्टीले कहीँ पनि अदालतमा सेटिङ गरेको छैन।
माधव कुमार नेपाललाई पछिल्लो समय मुद्दा हाल्नु भएको छ, मुद्दा लागेको छ, अख्तियारले मुद्दा दर्ता गरेको छ।
त्यो हामीले लगाएको होइन,
योभन्दा अगाडिको नीति हेर्नुहुन्छ भने चाहिँ के भेटिन्छ भने नि, नै म तपाईँलाई आग्रह गर्न चाहेँ, अख्तियार पनि त तपाईँको कहाँ छ भने पार्टीकै कार्यकर्ता छ भन्छन् कि जनताले, अख्तियार प्रमुख पनि।
अख्तियारले मुद्दा हालेको हो, कुनै पार्टीले सरकारले गरे होइन। जनताले त होइन, जनता अहिले तपाईँले भनिराख्नु भएको छ, जनताले कसैले पनि जनताले कसैले बनाएको छैन।
अनि जनताको भाषा बोल्यो भने त मैले त
त्यो सचिवबाट निवृत्त भयो
मिडियाभित्र देखाइदियो तपाईँलाई, मिडियाको तपाईँलाई देखाइदियो बाइटहरू, के भन्नुहुन्छ?
होइन, बुझे
अख्तियारको प्रमुख पनि कार्यकर्ता नै हुन्, पार्टीकै कार्यकर्ता हुनुहुन्छ।
ए कार्यकर्ता त्यसो।
र अर्को प्रश्न तपाईँलाई, मेरो प्रश्न चाहिँ कहाँनिर हो भने योभन्दा अगाडि मन्त्री परिषदले गरेका निर्णयका बारेमा कहिले पनि प्रवेश नगर्ने अख्तियार चाहिँ यसपटक चाहिँ के आइपर्यो र प्रवेश गर्नु पर्यो मन्त्री परिषदले गरेको निर्णयको बारेमा?
ए सुन्नुहोस्, तपाईँ धैर्य गरेर सुन्नुहोस्। अख्तियारको प्रमुख कसै कुनै पार्टीको कार्यकर्ता होइन, उहाँ पूर्व सचिवको हैसियतले त्यहाँ पुग्नु भएको हो। तपाईँलाई मन परेन भने चाहिँ सुन्नुहोस् न, कसैलाई तपाईँ भनेको जनता भन्नु, आम जनता भन्ने बुझ्नुपर्छ।
मलाई मन परेको कुरा मतलब भएन, आम जनताको कुरा हो।
तपाईँलाई मन परेन भने चाहिँ त्यो कार्यकर्ता भनिदिने, मन पऱ्यो भने चाहिँ एकदम प्रशासन पूर्व सचिव भनिदिएर त भएन नि त। त्यो भएन, पूर्व सचिवबाट संवैधानिक प्रक्रिया पुरा गरेर उहाँ जानुभएको छ। त्यस कारणले यो विषयमा धेरै कुरा गर्नु परेन। दोस्रो, माधव नेपालले गरेको दोस्रो चाहिँ निर्णय, पहिलो निर्णय कम्पनीलाई चाहिँ बढी लिजभन्दा के अरे हदभन्दा बढी जग्गा दिने निर्णय, पहिलो निर्णयमा यो विवाद भएको होइन। दोस्रो निर्णय जो एक महिनापछि भएको थियो, त्यो जग्गा बेच्न पाउने निर्णय जुन कुरा हो, त्यो निर्णयमा यो मुद्दा लागेको जस्तो देखिन्छ सरकारले।
कसले गरेको निर्णय? मन्त्री परिषदले।
यस
योभन्दा अगाडि मन्त्री परिषदको नजिर के थियो त अख्तियारसँग भन्दा मन्त्री परिषदले गरेका निर्णयहरू चाहिँ नीतिगत निर्णयमा चाहिँ अख्तियार प्रवेश गर्दैन, नगर्ने भनेर धेरैवटा मुद्दा थाँती राखेको होइन।
होइन, सुन्नुहोस् न त त्यो अब अदालतमा अदालतले फैसला गर्ला नि त, तपाईँलाई किन हतार भएको त? अदालतले त्यही फैसला सुन्नुहोस् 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 न
अनि यो कुरा यस्तो खालको बायस तरिकाले अख्तियार आइसकेपछि अनि तपाईँको कार्यकर्ता त्यहाँ छैन भनेर जनतालाई विश्वास गराउनु न, विश्वास दिलाउनुहोस् न।
सुन्नुहोस् न सुन्नुहोस् न, त्यो नीतिगत निर्णय होइन। दोस्रो पटक दिने कुरा चाहिँ सुन्नुहोस् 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 न, दोस्रो पटक दिने निर्णय चाहिँ त्यो नीतिगत निर्णय कुरा छैन, त्यो ऐन विपरीत निर्णय छ।
मन्त्री परिषदको निर्णय होइन, मन्त्री परिषदको निर्णय होइन।
मन्त्री परिषदले गरेको निर्णय ऐन विपरीत हुन सक्दैन भन्ने आधारमा यो निर्णय फैसला के अरे मुद्दा लागेको छ। अब अदालतले फैसला गरोस् न त, सबै उहाँले गरेको कुरा नीति निर्णय भएको हुनाले उहाँले सफाइ पाउनुहुन्छ भने गरे भइगयो नि,
त्यसो भयो भने योभन्दा अगाडिका जति पनि मन्त्री परिषदबाट गरेका निर्णयहरू छन् नि, योभन्दा अगाडि 47 साल पछाडिका भनौँ संसदीय व्यवस्था सुरु भएपछिका जति पनि मन्त्री परिषदबाट भएका निर्णयहरू चाहिँ अब अख्तियारले आफ्नो छानबिनको दायराभित्र लान सक्छ, लान सक्ने नजिर बनाउनु भयो।
सक्छ। त्यो त गरे भयो नि त, लगे हुन्छ नि त, त्यो लगे हुन्छ, त्यो गरे हुन्छ, लगे हुन्छ।
त्यो
किनभने एउटा प्रधानमन्त्री पनि अब अख्तियारको दायराभित्र पर्न हुन्छ भन्ने कुरा यसले प्रमाणित गरेको छ। अरू प्रधानमन्त्रीका लागि पनि त प्रक्रिया पुर्याएर प्रमाण पुर्याएर लगे भइगयो नि। त्यसमा चाहिँ के एमाले बाटो छेकेको छ र काङ्ग्रेसले बाटो छेकेर त्यसमा
वातावरण बन्यो। योभन्दा अगाडिका मुद्दाहरूमा चाहिँ अख्तियारले त्यो गर्नु कुरा चाहिँ त्रुटिपूर्ण रह्यो। त्यसो भए
होइन। यो कुरा चाहिँ अघि अस्ति अस्ति अख्तियारले के गर्यो त्यो कुरा मैले म अख्तियारको मान्छे हो र मैले उसलाई के गरौँ किन गरौँ भन्ने म भन्न सक्दिनँ। अहिले उसले गरेको कुरा ठिक छ, किनभने गैर कानुनी निर्णय हो त्यो, ऐनभन्दा विपरीत गएर चाहिँ हदभन्दा भन्दा बढी जग्गा चाहिँ बेच्न दिने, प्लटिङ गर्न दिने।
गिरिबन्धुको काण्ड अब अख्तियारले छानबिन लान सक्छ। त्यसो भए
गिरिबन्धुमा केही भएकै छैन, के छानबिन गर्नु, केही भएकै छैन।
जनतालाई चाहिँ आशंका छ।
भएको भए अघिल्लो काङ्ग्रेसको अघिल्लो सरकारमा सुन्नुहोस् यहाँ, सुन्नुहोस् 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 सुन्नुहोस्, अघिल्लो काङ्ग्रेसको
अब यही अख्तियारलाई तपाईँ यहाँबाट भनिदिनुहोस् न, नै जनतालाई स्पष्ट हुने गरी यहाँबाट भनिदिनुहोस् कि अहिले गिरिबन्धुको बारेमा जनतालाई धेरै प्रश्न रहेछ, अख्तियार प्रमुखज्यू त्यसको बारेमा पनि अब तानिदिनुहोस् भनेर भनिदिनुहोस् न।
होइन, अख्तियार प्रमुखले चाहिँ के भने सडकबाट कुनै चिजलाई फाट्ट तानेर ल्याएर चाहिँ पसलबाट लड्डु, ल सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न, लड्डु झिकेर ल्याएर के हो त्यसको
मैले कहाँ सडकको कुरा गरेँ त? मैले सुरु नाइ नेताज्यू, मैले सडकको कुरा गरिनँ नि त। गिरिबन्धु यत्रो चर्चामा रहेको विषयवस्तुहरू, यत्रो मिडियामा आएका विषयवस्तुको बारेमा तपाईँकै नेताले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै कार्यकर्ता अख्तियार प्रमुख हुनुहुन्छ, माधव कुमार नेपाललाई मन्त्री परिषदको निर्णयभित्र लिएर आइसक्नु भएको छ।
त्यसको त्यसको कुरा यसो गर्नु न, मभन्दा
अब योभन्दा अघिल्लो पटक भएको गिरिबन्धु नाइ नेताजी प्रश्न तपाईँले सही हुन्छ, गिरिबन्धु टी स्टेटको जुन जग्गा प्रकरण छ त्यो पनि अख्तियारले छानबिनमा ल्याओस् भनेर भनिदिनुहोस् न।
बढी सुन्नुहोस् न, तपाईँभन्दा मभन्दा बढी होइन ल्याउन सक्छ त्यो पनि होइन।
नै सक्छ नि, ल्याओस् भनेर भन्नुहोस् न।
किन म किन भन्ने, म किन त्यो त्यसको म त्यसको प्रवक्ता किन हुने भने
तपाईँ माग गर्नु न, तपाईँ माग गर्नु न। नै नै तपाईँ प्रवक्ता होइन, तपाईँ आम जनताको त नै, तपाईँको नेता हुनुहुन्छ, तपाईँमाथि धेरै आस्था जनताको।
त्यस्तो कुरा नगर्नुहोस् क्या। होइन, तपाईँ पत्रकार, मैले चाहिँ एकदम मेरो भनेको छु, पत्रकारभन्दा त्यो वक्ताभन्दा धेरै पत्रकार बोल्नु चाहिँ त्यति राम्रो मानिन्न। हेर्नुहोस् यो इन्टरभ्यूमा मैले दिएको क्वेसन बुझेँ मैले।
मैले क्वेसन मात्रै गरेको
यो गिरिबन्धुको विषयमा अघिल्लो काङ्ग्रेसका सरकारले, त्योभन्दा अगाडि पञ्चायती सरकारले के गरेको छ त्यो चाहिँ मलाई थाहा छैन। तर ओली सरकारले गरेको जम्मा के हो भने कानुन बनाएर गर्ने भनेर एउटा कानुन संसदमा लगेर कानुन पास गरे हो। दुई तिहाई बहुमतको सरकार थियो नेकपाको, त्यति बेला गरे हो। तर त्यसमा मुद्दा पर्यो, त्यही ऐनमा मुद्दा परेर सर्वोच्चले के भन्यो भने त्यो ऐन अहिले कार्यान्वयन नगर्नु भन्यो। जम्मा भएको त त्यति हो। गिरिबन्धुको सन्दर्भमा केपी ओलीको सरकारले गरेको जम्मा काम त्यति हो। अब त्यसैमा मुद्दा ऐन किन बनाइस् भने त्यो संसदको बिजनेस संसदले बनाएको छ, त्यो त संसदको बिजनेसलाई मुद्दा लाग्यो भने अब लाग्ने भयो, तर त्यहाँ त अरू त केही भएको छैन।
नै, तपाईँकै केपी शर्मा ओलीको मात्रै नगरौँ न। जुन बेला 52 51 52 सालदेखि नै संसदले गरेका जति पनि निर्णयहरू छ नि त, तपाईँको सारथी आज को छ त भन्दा दुईवटा ठुला पार्टीहरू हुनुहुन्छ तपाईँहरू, काङ्ग्रेस र एमाले ठुला पार्टीहरू हुनुहुन्छ, जो चाहिँ 47 48 सालदेखि विभिन्न समयमा आलो पालो गरेर सरकारमा हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ नि।
एक्ज्याक्टली, ओके ओके
त्यसपछि 47 48 सालदेखि जुन बेला हामी संसदीय व्यवस्थामा गयौँ त्यो बेलादेखि चाहिँ भएका सम्पूर्ण मन्त्री परिषदका निर्णय अन्तर्गत चाहिँ गिरिबन्धुको टी स्टेटको जुन जग्गा छ त्यो पनि अब अख्तियारले छानबिनमा तान्नुपर्छ भनेर भन्नु न।
होइन, त्यो त त्यो गरोस् न, त्यो उसले गरोस्, उसले गर्न सक्छ। त्यो मैले रोकेर पनि रोकिने भएन, गर भनेर पनि गरिने कुरा पनि होइन त्यो।
एमाले रोक्नेवाला छैन।
तपाईँले इच्छा राखेरै हुने कुरा पनि, त्यसका लागि प्रमाण सारा कुराहरू चाहिँ निर्णय प्रक्रिया सबै कुरा चाहियो, जहाँ पनि चाहियो नि प्रमाण त, प्रमाण चाहिएन।
त्यहाँ चाहिँ प्रमाण चाहियो, त्यहाँ प्रमाण चाहियो, त्यहाँ प्रमाण चाहियो।
माधव नेपालको प्रमाण बिना मुद्दा हालेको छ र अब त्यसको व्याख्या अदालतले कसरी गर्छ भन्ने कुरा बाँकी छ। व्याख्या अदालतले गर्नुभन्दा पहिले हामीलाई व्याख्या गर्न एकदम हतार भइरहेछ यहाँ।
हामीलाई हतार भइरहेछ।
सामाजिक चासोको विषयहरू,
फैसला सामाजिक सञ्जालले त के गरिदिन्छ भने सञ्चार माध्यम र सामाजिक सञ्जालले चाहिँ अहिले मलाई अचम्म के लाग्छ भने पहिले नै फैसला सुनाइदिने, पहिले नै फैसला सुनाइदिएपछि त आनन्द भयो, त्यस्तो खालको गरिराख्नु भएको छ।
चासोको विषयवस्तुहरूमा मैले प्रश्न गरिदिएको नेताज्यू,
त्यो चाहिँ नगरे हुने हो, किनभने अदालतमा पुगेको कुरा त
अनि जनताले त पहिल्यै फैसला गरेर तपाईँलाई निर्वाचनमा पठाएर निर्वाचित गरेर पठाउँछ नि त, जनताको फैसला लिएर आएको नि तपाईँहरू।
त्यो त होइन, त्यो त चुनाव होइन, चुनावमा गरे हो। अब अहिले
त्यही त जनताले त्यसो त्यो बेला फैसला गर्नु त्रुटि भयो त्यसो भए एमाले
होइन, भोट हाल्ने बेलामा उहाँले फैसला गर्ने हो, तर त्यसको अर्थ हरेक विषयमा चाहिँ के भने अदालतमा भएका मुद्दामा, प्रक्रियामा भएका मुद्दामा पहिले नै फैसला गर्ने कुरा भएन।
भोट चाहिँ हाल्ने कुरामा चाहिँ एमालेलाई अथवा काङ्ग्रेसलाई नै भोट हाल्ने फैसला गर्नु चाहिँ जनताको ठिक थियो, अरू एमाले अथवा काङ्ग्रेसको बारेमा संशय गर्नु कुरा चाहिँ बेठिक थियो।
होइन, जनता संसदमा अर्को चुनावसम्म पर्खिनु पर्यो नि त।
अनि नेताजी मैले तपाईँलाई भने नि त, भोट हाल्ने कुरामा चाहिँ एमाले काङ्ग्रेस अथवा माओवादी जो जो पार्टी छ राजनीतिक दलहरूलाई सेलेक्सन गर्ने कुरामा नेता अगाडि बढ्नुपर्छ, कारण जनता अगाडि बढ्नुपर्छ, त्यो चाहिँ ठिक छ होइन।
त्यो ठिक हो,
नेताहरूले का बारेमा प्रश्न गर्नु चाहिँ बेठिक हो,
प्रश्न गर्नु ठिक हो, फैसला गर्नु गलत हो। फैसला चाहिँ फैसला कि तपाईँ चुनावको बेलामा गर्नुहोस् कि अदालत अरू बेला अदालतमा गर्न दिनुहोस्,
फैसला तपाईँहरूले गर्नुपर्छ। त्यहाँ त एकदम स्वतन्त्र अक्षुण्ण मान्छेहरू हुन्छ, उहाँहरूले नै गर्नुहुन्छ, उहाँहरूले गरेको फैसलामाथि चित्त बुझाउनुहोस्।
उहाँहरूले गर्नुहुन्छ। हो, उहाँ छोडा मान्छे, न्यायालय स्वच्छ छ, स्वतन्त्र छ र त्यसले गर्ने हो।
रासोपाले चाहिँ अहिले आरोप के लगाइरहेको छ, न्यायालय चाहिँ बायस भयो भन्ने आरोप लगाइरहेको छ।
अब न्यायालयमा के अरे न्यायालयले के गर्यो भने सही काम गर्दाखेरि उहाँलाई त्यस्तो पर्छ स्वाभाविक रूपमा, किनभने आज 1 लाख रुपियाँ चाहिँ सहकारीमा राख्ने, भोलि 1 करोड लोन लिने, न धरोडी राख्ने न केही गर्ने गर्नुभएको रहेछ। त्यो वीरगन्जमा अन्त केही गर्नुभएको सबै मलाई थाहा पनि छैन, रविजीले त्यो गर्नुभएको रहेछ। त्यही कुरा मुद्दा परेर अदालतमा विचाराधीन छ। अब अरू कुरा त अब उहाँहरूलाई चाहिँ के भने जे गरे पनि अहिले त बायसै देखिन्छ नि, र रासोपालाई देखिने त त्यही हो। उहाँले कुनै पनि कुरा राम्रो भएको छ भनेर सोच्नै हुन्न। उहाँ अराजकतावादलाई टेको राखेर राजनीति गरिराख्नु भएको छ। अराजकतावादीले चाहिँ अराजकतावादले के गर्छ त भन्दाखेरि राज्यलाई कुनै पनि हालतमा मान्दैन।
अहिले उहाँहरूले संसदमा गरिरहेको काम पनि अराजकतावादको पराकाष्ठा हो,
अराजकतावादको एउटा नमुना हो त्यो, पराकाष्ठा नभनौँ, त्यो नमुना हो एउटा।
पराकाष्ठै हो। उहाँहरूलाई संसदीय अभ्यासको ज्ञान रहेनछ।
अब त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस् है फेरि, होइन उहाँलाई त्यो मलाई नसोध्नुहोस्, उहाँलाई सोध्नुहोस्।
तपाईँहरूको जस्तो ज्ञान, महाकाली सन्धि
ज्ञान छ कि छैन भने त्यो उहाँलाई सोध्नुहोस्, त्यो मलाई सोध्ने कुरा त्यो चाहिँ उहाँलाई बोलाएर सोध्नुहोस्, मलाई नसोध्नुहोस् ज्ञान के हो कसो हो भने।
गर्ने तर बास नगर्ने, त्यो कार्यान्वयन नहुँदा पनि गर्व गर्ने, त्यो खालको अभ्यास रहेनछ उहाँहरू। मैले तपाईँलाई व्याख्या गर्न खोजेँ कि
तर उहाँहरू चाहिँ के भने त्यहाँ पनि अराजकताको चाहिँ सहारा लिइराख्नु भएको छ। अब छानबिन समितिलाई पनि यो फलानु चाहियो भनिराख्नु भएको छ। त्यो उहाँलाई गरेर दिनुपर्छ, स्वतन्त्र छ। 3-4 वर्ष फेरि चुनाव आउन 2 वर्ष बाँकी छ, उहाँले त्यही 2 वर्षमा गर्नुहोस्। त्यो
पछिल्लो समयमा विद्या भण्डारी चाइना भ्रमण गरेर आउनु भएको छ, के खिचडी पाक्दैछ अब एमालेभित्र र यो सरकारमा, यो देशमा?
केही पनि खिचडी पाएको छैन, केही खिचडी पाएका छैन। एमालेमा विद्या भण्डारी अध्यक्ष भएर, सर्वसम्मत अध्यक्ष भएर आउन पनि सक्नुहुन्छ।
नआउन नि सक्नुहुन्छ।
सुन्नुहोस् न, म भन्दैछु, भन्न दिनुहोस् न। केन्द्रीय सचिवालयले अथवा पार्टी केन्द्रले अथवा विधान महाधिवेशनले उहाँलाई सर्वसम्मत अथवा अध्यक्ष अगाडि सार्न पनि सक्छ एउटा। त्यसको अर्को पाटो पनि के छ भने राष्ट्रपति भइसकेको एउटा पार्टी सदस्य चाहिँ पार्टीका अरू कुनै पनि पदमा लड्न योग्य हुने छैन भनेर विधान संशोधन पनि गर्न सक्छ। दुइटै अप्सन बाँकी छ, दुइटै अप्सनमा निर्णय हुन सक्छ। तर यो छलफलको प्रारम्भिक प्रक्रिया भएको हुनाले
अहिलेको विधान, म गलत रहेछु भने करेक्सन गर्नु होला, तपाईँहरूको विधानभित्र 70 वर्षको उमेर हद छ कि छैन अहिले?
छ, बिचमा स्थगित भएको छ, किनभने पुराना नेताहरू चाहिँ एकी होइन, त्यस्तो होइन, एकीकृत समाजवादीबाट फर्किनु पर्ने भएको हुनाले उहाँलाई पनि केही जिम्मेवारी दिनुपर्ने भएको हुनाले हामीले त्यो स्थगित गरे हो, त्यो स्थगित गरे हो।
यो लागु हुन्छ कि हुँदैन? नेतृत्वको अनुकूलता नभएपछि स्थगित भयो। स्थगित गर्न नि मिल्छ, फेरि लागु गर्न नि मिल्छ, फेरि बनाउन नि मिल्छ।
मिल्छ, केन्द्रीय कमिटीलाई त्यो अधिकार छ, त्यो अधिकार केन्द्रीय कमिटीलाई विधान महाधिवेशनले बनाएको।
त्यो कसले बनाएको त्यो जो विधान चाहिँ?
तर विधान महाधिवेशनमा एउटा शब्द के छ भने सुन्नुहोस् न, मेरो कुरा एमालेलाई पहिले बुझ्नु पऱ्यो कि एमालेको त्यो विधानमा के लेखेको छ भने बाधा अड्काउ फुकाउने अधिकार केन्द्रीय कमिटीलाई हुनेछ भनेको छ।
महाधिवेशनले बनाएको। महाधिवेशनमा नगइकन फेरि अर्को महाधिवेशनले बाहेक अरूले संशोधन मिल्छ?
त्यही बाधा अड्काउ फुकाएको हो, त्यो अप्ठ्यारो परेपछि बाधा अड्काउ फुकाएको।
भदौभन्दा भदौको विधान महाधिवेशन जो चल्न गइरहेको छ तपाईँहरूको, त्यो महाधिवेशनले 70 वर्षको उमेर हटायो भने अनौठो मान्नु परेन,
मान्नु परेन, त्यो त मान्नु परेन, किनभने होइन केपी ओलीलाई मात्र होइन, अरू नेतालाई पनि सजिलो होला, पार्टीलाई नै सजिलो होला, त्यो हिसाबले
किन केपी ओलीलाई सजिलो बनाउनु पऱ्यो नि। शङ्कर पोखरेलहरू यसका विरुद्धमा एकदम चुरुमुरार लागिरहनु भएको छ।
होइन। त्यो उहाँ पनि उहाँको हिजो उहाँ भएकै सचिवालयले सर्वसम्मत पास गरेका विषय हो त्यो। त्यस कारणले शङ्कर पोखरेलले उग्रै विरोध गर्नु भएको छ भन्ने कुरा पनि होइन, त्यो कसैको त्यो चाहिँ अनुमान मात्र हो। किनभने कसैलाई चाहिँ के भने उमेरकै कारणले नेता मानिराख्नुपर्ने अवस्था पनि होइन। उमेर बाटो हिँड्दा हिँड्दै कसैको पद जाने कुरा पनि हुँदैन राजनीतिमा।
उमेर घर्किए पनि केपी ओली सक्षम हुनुहुन्छ।
केपी ओली अहिलेसम्म सक्षम हुनुहुन्छ, अथवा केपी ओली नहुँदाखेरि पनि अर्को उमेर नआएको मान्छे पनि सक्षम भएर आउन सक्छ। त्यस कारणले त्यो उमेरको कुरा चाहिँ ठुलो कुरा होइन, त्यसलाई त्यो त्यति चाहिँ राख्दाखेरि पनि र
अनि विधानभित्रै भएको 70 वर्षको उमेरका बारेमा तपाईँ यति फ्लेक्सिबल कुरा गर्नुहुन्छ।
होइन, त्यो
अहिले विन्दा पाण्डेको कुराकानी गर्दाखेरि चाहिँ तपाईँले के भन्नुभयो त भन्दाखेरि चाहिँ पार्टीको नीतिभन्दा बाहिर जानुभयो भन्नुहुन्छ।
फ्लेक्सिबलको कुरा होइन क्या, विधान होइन, फ्लेक्सिबलको कुरै गरेको छैन।
अनि यो नीतिभित्र पर्दैन यो चाहिँ 70 वर्षको कुरा चाहिँ।
सुन्नुहोस् न, केन्द्रीय कमिटीलाई के अधिकार थियो भने बाधा अड्काउ फुकाउने अधिकार, विधानको बाधा अड्काउ फुकाउने अधिकार भएको हुनाले त्यो बाधा अड्काउ फुकाएको उसले त्यो अवैधानिक काम त केन्द्रीय कमिटीले गरेकै छैन नि, त्यो अधिकार दिएको छ। त्यस कारणले त्यसमा चाहिँ त्यो गरे हो। 70 वर्षले फेरि 70 वर्ष खोल्दैमा विद्या भण्डारीलाई अध्यक्ष आउन सहिलो हुन्छ भन्ने यदि तपाईँको व्याख्या छ भने त्यो अथवा सोचाइ छ भने त्यो पनि होइन। उहाँ एउटा विशेष परिस्थितिमा आउन पनि सक्नुहुन्छ, पार्टीको नेतृत्वमा अब कहिले नआउन पनि सक्नुहुन्छ। त्यसमा त्यो मैले अघि तपाईँलाई दुईवटा भने
तपाईँको भाषा हेर्दाखेरि चाहिँ केपी शर्मा ओली आफ्नो जीवनकालभरि पार्टी अध्यक्ष रहनुहुन्छ त्यसो भए।
होइन, मेरो भाषाको कुरा होइन, पार्टीले के भन्छ, पार्टीका फोरमहरूले राष्ट्रिय
अनि विधान महाधिवेशनले त 70 वर्ष हटाउँछ भन्ने तपाईँको आशय आइसक्यो।
होइन राख्ने हटाउने उसले गर्न सक्छ, त्यो त्यत्रो ठुलो महत्त्वको विषय होइन मात्रै भने हो मैले, महत्त्वको विषय होइन।
अब पछिल्लो सिनारी मैले अहिले विद्या भण्डारीको विषयवस्तु जोड्दै थिएँ। विद्या भण्डारीको नेतृत्वमा कम्युनिस्ट एकता हुने सम्भावना चाहिँ कतिको छ?
अब यो अलि हाइपोथेटिकल कुरा भयो यो चाहिँ होइन। अब हिजो केपी ओलीको नेतृत्वमा सबै एक ठाउँमा बस्न तयार भएकै हुन्, 2 वर्ष नपुग्दैखेरि सबै फेरि भताभङ्ग भएर हिँडेको अवस्था हो।
केपी ओलीको कारणले।
केपी ओलीको कारणले होइन, अरू अरूको कारणले हो।
संसद विघटन कसले गर्नुभयो?
संसद विवाद त केपी ओलीले गरे हो। केपी ओलीलाई घेराबन्दी भएपछि केपी ओलीलाई चाहिँ के भने धुलिसात पार्ने दुईवटा माधव नेपाल र प्रचण्ड मिलेर चाहिँ बहुमत पुर्याएर सिद्ध्याउने
गर्वका साथ गर्वले साथ हुनुहुन्छ। त्यो बेलाको मुख्य पार्टी भनेको त काङ्ग्रेस हो, अहिले तपाईँको सारथी हुनुहुन्छ।
बुझेँ मैले। काङ्ग्रेस र एमाले नमिलेको इतिहास, मिलेको इतिहास धेरै छ, त्यस कारणले त्यो ठुलो कुरा भएन, त्यो कुरा बेग्लै हो। तर हिजो चाहिँ के भने सबै सिद्ध्याएरै एक ठाउँमा आएको हो नि।
त्यो वैमनस्यता अहिले मेटिसक्नुभयो तपाईँहरूले। काङ्ग्रेस र एमाले अब एउटै हुन्।
प्रतिस्पर्धा छ, वैमनस्य छ,
चुनाव अब पर्सि उपचुनाव हुँदैछ कार्तिकमा, त्यहाँ तपाईँहरू प्रतिस्पर्धा गर्नुहुन्छ कि काङ्ग्रेससँग अथवा सहकार्य गरेर जानुहुन्छ?
काङ्ग्रेसमा प्रतिस्पर्धा हुन्छ नि, काङ्ग्रेसमा प्रतिस्पर्धा हाम्रो उम्मेदवार घोषणा गरेको छ, काङ्ग्रेसले छोडिदियो भने हामीलाई छोडिदियो भने हामी जित्छौँ, उसले उम्मेदवार भने प्रतिस्पर्धा हुन्छ, के छ र?
सहकार्य हुँदैन।
हुँदैन।
अस्ति त्यो उसमा त भयो त फेरि।
काहीँ काहीँ हुन पनि सक्छ क्या, यो फेरि पानी बराबर छैन नि त, पानी बराबर कोहीसँग छैन, काहीँ कोहीसँग हुनसक्छ।
अहिले सत्ताका पदहरू लिने दिने कुरामा त सहकार्य छ नि तपाईँहरूको।
अब त्यो त सत्ता गठबन्धन भएपछि त्यो त मिलाउनै पर्यो नि, मिलाउनै पर्यो, त्यो त मिलाउनै पर्यो
गभर्नर लिने दिने गर्नुभयो, अब यतापट्टि जाँदाखेरि तपाईँको चाहिँ अख्तियार प्रमुखमा नि मिलाउनु नै होला,
होइन। त्यो चाहिँ सत्ता गठबन्धन हुँदैछ, सत्ता गठबन्धन छलफल गरे,
निर्वाचन आयुक्त कार्यालय पनि मिलाउनु पर्ने होला।
सत्ता गठबन्धन एक ठाउँ भएपछि ती मिलाएरै गरेका छन् उहिलेदेखि, अहिले मात्रै भएको कुरा होइन, यसमा कुनै आश्चर्य मान्नुपर्ने केही छैन,
एमालेको पार्टी कार्यालयबाट एमालेको जीवनमा अथवा एमालेको पार्टीको घटना, यस्ता विभिन्न घटनाहरू चाहिँ आश्चर्यजनक होइन।
आश्चर्यजनक केही पनि छैन।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी छुटेका विषयवस्तु केही छ भने समेट्नुहोस्।
होइन, मेरो त्यस्तो भन्नु केही छैन। तपाईँलाई एकदम धन्यवाद छ, हाम्रो कुरा मेरो कुरा चाहिँ राख्ने मौका दिनुभयो। तर्क गर्दाखेरि चाहिँ के भने सही ढङ्गले तथ्य र तथ्याङ्कमा आधारित भएर तर्क र बहस गर्नुपर्छ, त्यसको पक्षमा भएको मान्छे हो म, र म सबैलाई त्यस्तै अपेक्षा गर्छु। त्यही।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। पछिल्लो समयमा विकास भएको जेनजी पुस्ताले चाहिँ के खोजिरहेको छ भन्दा विज्ञान प्रविधिमा आधारित भएर समाजको व्याख्या र विश्लेषण गर्ने र त्यही आधारको राजनीतिक प्रणाली खोजिरहेका छन्। नेताहरू कुनै दुलाबाट छिरेर आफूलाई सत्य साबित गर्न खोज्दै गर्दाखेरि विज्ञान प्रविधिले चाहिँ त्यो लुक्ने ठाउँ दिँदैन। यो वस्तुगत जुन धरातल बनेको छ, यो पछिल्लो पटक बदलिएको परिस्थिति चाहिँ पचाउनका निम्ति वर्तमान राजनीतिक दलहरूलाई निकै हम्मे हम्मे परिरहेको छ। तर यो परिस्थितिलाई पनि सामना गरेर यो समाजको नेतृत्व गर्ने दायित्व फेरि यिनै नेताहरूको हुनेछ र यिनै नेताहरू सफलतापूर्वक भोलिको युगको पनि बाटो देखाउनका निम्ति सबल रहनेछन् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।